तन धन सहज सुखमै पऱ्यो। 3 पाउले देखो 75 धन सहज, सहज भनेको आफ्नो चाहिँ तन धन सहज सुविधा लाभ हानि तथा सौख्यम भनौँ गरे। पर्न सुखैमा परो, थोरै सूर्य गराएमा परो, रातो गराए हो, अलिकति अरूले रिस भने गर्छन् यसमा, रिसानीबाट जोगिन पर्छ।
हजुर। हजुर।
बाँकी आफ्नोलाई चाहिँ प्रगति छ।
हजुर।
सूर्यमै परो ठ्याक्कै यहाँ परेको भए यो घडेरी चट्टै छोडेर अर्को थाहा किन्न पर्छ।
हजुर।
ठ्याक्क चाहिँ धर्म रुँदा यहाँ राखियो। त्यसो गर्दा ठ्याक्क लाभ हानि तथा सक्षम सुखमै परो पर्नलाई, तर सूर्यमा परेको हुनाले आफूलाई अलिक प्रगति भएको देखेर अरूले अलिक डाहा डाहा गर्नेमा परो।
हजुर।
यो घडेरी यहाँ घर बनाइयो भने के गर्नुपर्छ भन्दा आफूले कुनै पनि काम पहिले हल्ला नगर्ने, अरूलाई थाहै नहोस्, काम भएपछि देख्यो भने केही नै बिग्रेन, त्यो जान्नुपर्छ।
हजुर। ए। हजुर।
पहिले के काम गर्न पर्यो भने बाहिर व्यापक नगराउने।
हजुर।
त्यसो गरेपछि आफ्नो लागि एकदम राम्रो रहेछ के अरे, आफ्नो उदय र बढेको अलि रिस चाहिँ थोरै आउँछ। अब त्यसमा आफूले सावधानी गर्नुपर्छ।
हजुर।
घडेरी नराम्रो भएर छोड्ने छैन, घडेरी उत्तम छ, आफूलाई गजबले हुने छ। फेरि स्वतन्त्र गरेर रहेछ के त्यहाँ ती मङ्गलले उहाँको नामबाट हेर्दा स्वतन्त्र भनेको आफूले किनेको जमिनमा घर बनाउनु पर्छ भने। त्यसो हुँदा घर बनाउने भनेको यही आफ्नो घरबाट हेर्दा 31 भित्रै बनिसक्न पर्यो।
हजुर।
त्यसो गर्दा यो घडेरीलाई त्याग्न परेन, राम्रो छ। राजगृहमा परेछ, आफ्नो सन्ततिहरू पनि राजगृहमा अथवा राजाको काममा लाग्ने अथवा विशेष ठाउँको काम प्रयोग पाउने भन्ने गराए पऱ्यो। थोरै सूर्यमा परेको हुनाले अलिकति रिसानीबाट जोगिन पर्यो, त्यति हो।
हजुर।
यसमा आफू बाटो के हुनु पर्यो भन्दा केही कामहरू सिद्ध नहुँदै हल्लै नगर्ने, केही काम आँटियो भने पहिले व्यापक नगराउने, केही आफ्नो काम सफल पार्न छ भने भइसकेपछि थाहा दिने, त्यस्तो गराएछ।
हजुर। हजुर। हजुर।
सूर्यमा राखियो, राम्रो भयो पर्न त ग्रहगति त नौग्रहको राजै हो। यसमा आफ्नो प्रगतिहरू धन जोडिने ओर्ने हुन्छ।
हजुर।
राजा भनेको अरूभन्दा तल परेर बस्न पर्ने भन्नेमै परेका। अझ पर्न त यसमा र यसमा परेको अझ एक नम्बर हुन्थ्यो, चन्द्रमामा र यसमा परेको अझ एक नम्बर हुन्थ्यो।
ए।
तर यो मध्यमबाट 75% राम्रो छ।
हजुर।
75 राम्रो भनेको नि आधा आधा राम्रो हो भने बनाउँछन् घर, 75 भनेको त मान्नै पर्छ।
हजुर।
आफूलाई प्रगति नभएको छैन, प्रगति छ, थोरै रिसानी चाहिँ बाट जोगिनु भन्ने छ। रिसानी पनि आफ्ना घर भएका बेला अलि प्रभाव पार्छन्, त्यहाँपछि सक्दैनन् करे, त्यही हो।
हजुर। अनि अब दिशाहरू के अरे कसलाई जुर्छ कहिलेलाई?
अब।